कारण हामी उहाँको वरिपरि राखेर यो नानीहरूको वरिपरि बसेर यो कुरालाई हामीले एकदम अगाडि बढाएर चाहिँ बारको रूपमा उहाँहरूलाई हामीले जोगाएर
जीवन बिताउने, उसको समय बिताउने पहिलो भन्ने संस्था भनेकै घर हो। घरले नै एकदम हेरविचार पुर्याइयो भने
भन्दा पहिला आफ्नो बच्चाको लागि सबैभन्दा पहिला आफ्नो घर नै हो। हामी सबैले बुझेका छौँ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी विष्णु चोकमा छौँ र विशेष गरेर आज लागु औषध दुर्व्यसनीलाई कसरी हामीले मुक्त गर्न सकिन्छ भन्ने यो अभियान निकै लामो समयदेखि चलिआएको छ भने उक्त कार्यक्रममा यति बेला यहाँका आमवासीहरू र विभिन्न ठाउँबाट आउनुभएका अभियन्ता साथीहरू उभिराख्नु भएको छ भनेदेखि
जुन लागु औषधमा लागेको बालबच्चाहरू छ उहाँहरूलाई हामीले ट्र्याकमा लाउने र उहाँहरूले फेरि अहिले यहाँ अगाडि म देखिरहेको छु सानो सानो नानीहरू, भानाभान्जीहरू, नातिनीहरू, उहाँहरूलाई चाहिँ हामीले अब हामी आफू बारको रूपमा उहाँहरू हाम्रो फलफुलहरू हो। त्यही कारण हामी उहाँको वरिपरि राखेर यो नानीहरूको वरिपरि बसेर यो कुरालाई हामीले एकदम अगाडि बढाएर चाहिँ बारको रूपमा उहाँहरूलाई हामीले जोगाएर यो देशको कर्णधार, यो देशको भोलि मन्त्री, यो देशका चाहिँ पाइलट, यो देशका चाहिँ डक्टर बन्ने नानीहरूलाई चाहिँ कुलतमा लाग्न नदिनको लागि हामी बार भएर लाग्नुपर्छ भन्दै म मेरो यो दुई शब्द यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद विष्णु टियालो अध्यक्ष आदरणीय सर अरुण कटुवालज्यूलाई। उहाँले अत्यन्तै सान्दर्भिक महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। पक्कै पनि तपाईँ हाम्रै बालबच्चाहरू हुर्किँदै जाँदाखेरि उनीहरूलाई हामीले कस्तो साथी सङ्गत गर्दैछन्, कहाँ जाँदैछन्, के खाँदैछन् भन्ने विभिन्न कुराहरूमा विशेष निगरानी गर्नु नै पर्ने हुन्छ। र अझै तपाईँ हामीले खाजा खानाका लागि दिएका, केही सामग्री किन्नका लागि दिएका पैसाहरूले उनीहरूले के कसरी खर्च गरिरहेका छन् वा गलत कुरा पो किनेर खाँदैछन् कि भन्ने कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र म फेरि पनि यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु यति भन्दै अब भने आफ्नो फेरि महत्त्वपूर्ण भनाइहरू राखिदिन हुनको निमित्त रत्नकुमारी गुरुङज्यू, जो चाहिँ श्रम संस्कृति पार्टी 19 नम्बर वडाका सचिव पनि हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। र तपाईँहरू अरू कोही पनि आफ्नो मन्तव्य राख्न चाहनुहुन्छ भने मलाई।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई। विशेष गरेर यो 189औँ हप्ताको लागु औषध दुर्व्यसनीको अभियानमा जोडिनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्ष, उपाध्यक्षज्यू, सचिवज्यू, त्यस्तै गरेर सदस्यज्यूहरू र पत्रकारज्यूहरू, त्यसै गरेर यो स्थानीय बासिन्दाज्यूहरू, वास्तवमै भन्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय श्री हर्कराज साम्पाङ राईज्यूले जुन एउटा लागु औषध दुर्व्यसनीको विरुद्धमा एउटा अभियान सुचारू गर्नुभएको थियो, उहाँले सडकमा मात्र आन्दोलन गरेर हुँदैन, सदनमा पनि गएर हाम्रो कुराहरू राख्नुपर्छ, हाम्रो कुराहरू लेखिनुपर्छ भन्ने जुन अभियानका साथ उहाँ सदनभित्र गइसक्नु भएको छ। तापनि उहाँको यो सपनालाई पुरा गर्न हामी उहाँको अनुयायीहरू छौँ। हामी यसलाई पक्कै पनि अगाडि निरन्तरता बढाउनेछौँ भन्ने आशा पनि लागेको छ। र चुनावको माहौलले गर्दाखेरि केही समय ग्याप भए तापनि हाम्रो पुनः श्रम अभियान, सरसफाइ अभियान लगायत यो लागु औषध दुर्व्यसनीको अभियान पुनः कन्टिन्यू भइरहेको छ र यो भोलिको दिनमा पनि हामी सशक्त रूपमा कन्टिन्यू गर्छौँ भन्ने, निरन्तरता दिन्छौँ भन्ने यहाँहरूसँग हामी विश्वास पनि दिलाउन चाहन्छौँ। र वास्तवमै यहाँ मेरो आदरणीय दाई प्रवक्ता दाईले सम्पूर्ण कुराहरू त भनिसक्नु भएको छ। लागु औषध दुर्व्यसन भनेको के हो भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। वास्तवमा यो लागु औषध दुर्व्यसनमा फस्नको लागि चाहिँ तपाईँ हामी सबैको उत्तिकै दायित्व छ। त्यहाँबाट बचाउनको लागि हामी सबैको उत्तिकै दायित्व छ। विशेष गरेर अभिभावकको पहिलो दायित्व छ, किनभने हाम्रो बालबच्चाहरूसँग हामी कति समय बिताउँछौँ, हाम्रो बालबच्चाहरूले कसरी को कस्तोसँग सङ्गत गरिरहेको छ, कहाँ कहाँ जान्छ, उनीहरूको समय कहाँ कहाँ खर्च गरिरहेको छ भन्ने कुरा पहिला निगरानी चाहिँ अभिभावकले नै राख्नुपर्छ। हाम्रो बालबच्चाहरू चाहिँ कुलतमा फसिसकेपछि हामी विभिन्न ठाउँमा हार गुहार गरिरहनुभन्दा पनि हामीले आफ्नो घरको एक एकजना बच्चालाई मात्रै पनि केयर गऱ्यौँ भने समाजमा यस्ता खालका घटनाहरूबाट चाहिँ बच्न सकिन्छ भन्ने मलाई लाग्दछ। किनभने सबैभन्दा पहिलो उसको जीवन बिताउने, उसको समय बिताउने पहिलो भन्ने संस्था भनेकै घर हो। घरले नै एकदम हेरविचार पुर्याइयो भने आफ्नो बच्चाहरूलाई कहाँ के गर्दैछ, कस्तो छ उसको हेबिट भन्ने, कस्तो साथीहरूसँग सङ्गत गर्दैछ भन्ने कुरा ध्यान दिएर बेलैमा हामीले त्यो कुरा पत्ता लगाएर न्यूनीकरण पनि गर्न सकिन्छ। अभिभावकको यसमा महत्त्वपूर्ण दायित्व हुन्छ। अर्को कुरा म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म लागु औषधमा फसिने दुई तिनवटा कारणहरू देखिरहेको छु म। एउटा चाहिँ साथी सङ्गतले खाउँ भन्दा कस्तो हुन्छ भनेर एउटा जिज्ञासाले खाने होइन, त्यो खाइसकेपछि त्यसलाई लतको रूपमा विकास हुने अनि छोड्न नसक्ने, त्यसले गर्दाखेरि चाहिँ लागु औषध दुर्व्यसन चाहिँ दिनानुदिन साथी सङ्गतमा फैलिएर जाने, त्यसले गर्दा समाजलाई पनि असर गर्ने, परिवारलाई पनि असर गर्ने। त्यो समयलाई चाहिँ भाइ बहिनीहरूले एकदम खर्च नगरिकन पढाइमा, अरू एक्स्ट्रा एक्टिभिटिजमा, खेलकुदहरूमा लगानी गर्नुहुन पनि म अनुरोध गर्दछु। अर्को कुरा चाहिँ के छ भने यो जुन खालको लागु औषध दुर्व्यसनीको दबाईहरू हुन्छ नि, यो विशेष गरेर म के भन्न चाहन्छु भने यो व्यापारी व्यवसायीहरूलाई 18 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई चाहिँ प्रतिबन्धै लगाउनुहोस्, नबेचिदिनुहोस्। तपाईँ हाम्रै छोरा हो, तपाईँ हाम्रै भाइ भतिजो हो, तपाईँ हामीलाई थाहा छ यो लगेर उसले युज प्रयोग गर्छ, त्यो प्रयोग गरेर भोलि उसले तपाईँलाई पनि असर गर्छ। किनभने लागु औषधमा फसिसकेपछि उसले त्यो खानको लागि चोर्नुपर्ने हुन्छ, ढाँट्नुपर्ने हुन्छ, छल्नुपर्ने हुन्छ। अनि चोर्ने ठाउँ चाहिँ तपाईँको पसल पनि एउटा हुनसक्छ टार्गेटमा, किनभने उनीहरूले त त्यो जसरी पनि खानुपर्छ। त्यसै कारणले उहाँहरूलाई बेच्नबाट चाहिँ प्रतिबन्ध अथवा तपाईँहरूले नदिनुहोस्, आफ्नै छोरा सम्झेर, आफ्नै भाइ सम्झेर, आफ्नै नानी सम्झेर, त्यो पनि भन्न चाहन्छु। र अर्को कुरा रह्यो लागु औषधमा नफसिनको लागि हामी समाजले पनि पैसा खेलाउने बानी कहाँ कहाँ उनीहरूले डिलर बनाउँछ, कसले हामी डिलर राख्न दिन्छौँ, त्यो कुरा चाहिँ समाजले पनि बहिष्कार गर्नुपर्यो। हाम्रा बालबालिकाहरूले को मार्फत ल्याउँछ, कहाँबाट ल्याउँछ, त्यो काहीँ न काहीँ त उसको डिलर हुन्छ नि, त्यो डिलरहरूमा पनि हामीले के गर्नुपर्यो भन्दा निगरानी राखेर त्यसको न्यूनीकरण गर्नुपर्यो, त्यसलाई रोकथाम गर्नुपर्यो, डिमोसन गर्नुपर्यो। हामी के छ भने होइराखोस् गरिराखोस् भन्ने खालको सोचाइ भएको कतिपय अभिभावकहरूले गर्दा पनि यो प्रमोसन भएर गएको छ। र अर्को कुरा चाहिँ के छ भने लागु औषधमा फसिसकेपछि उनीहरूलाई प्रयोगकर्तालाई हेर्ने हाम्रो दृष्टिकोण एकदमै फरक छ। हामी एकदम घृणाको भावनाले हेर्छौँ है। अब उनीहरूलाई भनेको हाम्रो त्यति बेला के चाहिन्छ भन्दा काउन्सिलिङ, परामर्श चाहिन्छ, माया चाहिन्छ। त्यसै पनि त्यो उता उग्र भइसकेको हुन्छ, लागु औषध प्रयोगकर्ता भएपछि उसले केही देख्दैन, केही बुझ्दैन। उसलाई हामीले सम्झाएर बुझाएर काउन्सिलिङ गरेर छरछिमेकी साथीको छोराछोरी पनि कुलतमा फसिएको छ भने तपाईँ हाम्रै छोराछोरी सम्झेर हामीले पनि साथ सहयोग र सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। र वास्तवमै भन्दाखेरि चाहिँ विशेष स्पेसली पहिलो प्राथमिकता भनेको अभिभावककै दायित्व हुन जान्छ। हाम्रो बालबच्चाहरू कहाँ गइरहेछ, के गरिरहेछ, हामी अभिभावकहरू बालबच्चाप्रति कति संवेदनशील छौँ। योभन्दा धेरै पहिला अगाडि मैले सडक बालबालिकाहरूसँग काम गरेको थिएँ। म्याक्सिमम् सडक बालबालिकाहरू सडकमा आउँथ्यो, उनीहरूलाई सम्झायो बुझायो, उनीहरूले त्यहाँ आएको भनेको दिनभरि प्लास्टिकको बोतल बेचेर एक डोज किनेर खान्थ्यो, खाजा खाँदैन थियो। त्यस्तो चिज हो यो लत भनेको। अनि त्यो बालबच्चालाई खोजेर सम्झाएर घर लग्यो, घरमा बाउ पनि छैन, आमा पनि छैन, बाउ एकातिर रक्सी खाएर हिँडेको छ, आमा एकातिर रक्सी खाएर हिँडेको छ, बाउले अर्को बिहा गरेको छ, आमाले अर्को बिहा गरेको छ। अनि त्यसरी हेर्दाखेरि चाहिँ त्यो बालबालिकाको चाहिँ बाध्यता रहेछ के, माया छैन, स्याहार सम्भार छैन, घरमा अभिभावक छैन, खानपान छैन, अनि कहाँ जाने भन्दा सडकमा जाने। लगभग यस्तै यस्तै गरेर धेरै केसहरू छ। कति दुःखले पनि लागु औषधमा फसिएको छ, कति पैसा धेरै भएर पनि फसिएको छ। जे जसरी भए तापनि पहिलो प्राथमिकता भनेको अभिभावक हो। त्यसपछि भनेको यो जुन लागु औषध बिक्री वितरणमा पनि हामीले धेरै समय हामी तपाईँ हामी नै हो, व्यापारी पनि तपाईँ हामी नै हो, समुदाय पनि हामीले म आफूभन्दा सानो 18, विशेष गरेर 18 वर्षभन्दा मुनिको बालबालिकालाई चाहिँ यो बेच्नै भएन। यो नबेच्नको लागि चाहिँ म चाहिँ यही मिडिया मार्फत हार्दिक अनुरोध गर्दछु। तपाईँ हामीले नै गर्दा मात्रै यो लागु औषध दुर्व्यसन मुक्त क्षेत्र हुन्छ। यो बालबालिका भनेको भविष्यको कर्णधार हुन्, काँचो माटो हो, उनीहरूलाई हामीले जस्तो बनाए त्यस्तै हुन्छ। त्यसै कारणले पहिलो दायित्व समाज अभिभावकको हुन जान्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो विषयमा बुझाउनु भयो जस्तो मलाई चाहिँ लाग्यो। मैले चाहिँ फेरि नै बुझेँ, किनभने सुरुवाती चरणमा त घरबाटै हो तपाईँ हामीले हेर्नुपर्ने। अघि पनि मैले भने यो कुरालाई, उहाँले अझै यो कुरालाई धेरै यो विषयवस्तुमाथि चाहिँ प्रकाश पारिदिनु भयो। यदि बाउ आमाको सम्बन्धै घरमा राम्रो छैन भने होइन, पारिवारिक झगडा दिनौँ दिनौँ भइरहन्छ भने पनि त्यो बच्चाको चाहिँ एउटा मनस्पटलमा चाहिँ अलिकति विसङ्गतितिर जाने स्थिति पनि सिर्जना हुनसक्छ भन्ने कुरा पनि मैले यो कुराहरूबाट पनि बुझेँ। दिदीलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 189 हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको अन्त्य अन्त्यतिर आइसकेको नि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र आजको यो कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको लागि धरान उपमहानगरपालिका श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश बान्ताबा राईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो रसिक थेबीज्यूलाई। उपस्थित सम्पूर्ण नगरबाट आउनुभएका विभिन्न पदाधिकारीज्यूहरू र यो विष्णु चोकमा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र नगर समितिको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब धेरै कुरा मैले लामो बोल्न चाहदिनँ, किनकि सबै कुरा अझ नै योभन्दा अगाडि हाम्रो अगाडिका वक्ताहरूले, हाम्रो रत्न बहिनीले धेरै राम्रो कुराहरू यहाँ वाचन गरेर गइसक्नु भएको छ। यी कुराहरूले हामीलाई सबैलाई प्रेरणा दिनुपर्छ। सबैभन्दा पहिला यो लागु औषधमा कसरी फस्छ भन्ने कुराहरू उहाँले विस्तृत रूपमा हामीलाई जानकारी गराउनु भएको छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई धेरै कुरा भन्न चाहदिनँ। सबैभन्दा पहिला आफ्नो बच्चाको लागि सबैभन्दा पहिला आफ्नो घर नै हो। हामी सबैले बुझेका छौँ, घरमा पनि सबैभन्दा धेरै आफ्नो आमाको चाहिँ कर्तव्य हुन्छ र आमाले जस्तो बनाउन चाह्यो छोराछोरी त्यस्तै हुन्छ। यो कुरो चाहिँ दुई मत छैन। त्यस कारणले गर्दा हाम्रो आमाहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई आफ्नो बच्चाहरूको बारेमा धेरै ख्याल गर्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हामीले ख्याल नगरेको कारणले गर्दाखेरि हामीले पछि गएर रोई कराई गर्ने, कसैलाई सहयोग माग्ने, कतैबाट यो हुन्छ, यसको लागि काउन्सिलिङ कसरी गर्नुपर्ने भन्ने कुराहरू हामीले मागिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई जोगाउनको लागि सबैभन्दा पहिला सचेत हामी परिवार नै हुनुपर्छ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भोलि हाम्रो श्रमदान श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिकमा ग्याबिङ वाल लगाउँछौँ। समय छ दिनको बिहानको ठिक 10:30 बजे। यहाँहरू सबै 10:30 बजे आइपुग्नुहोला। जसको आफ्नो आफ्नो साधन छ उहाँहरू सबैजना आउनुहोला। र हामीले यो धरानमा अब धरानभित्र यो एरिया छ, यो एरियामा चाहिँ हामीले लगभग गाडीहरू बसहरू प्रयोग गर्दैनौँ। हामीसँग ती गर्ने बस त्यसै लिएर आउँदैन कसैले, बस तपाईँलाई यो सहयोग भनेर कसैले भन्दैनन्। त्यस कारणले हामीसँग सबैभन्दा त्यो बसलाई तिर्ने भाडा हामीसँग हुँदैन। त्यस कारणले गर्दा हामी सबैले आफ्नो आफ्नो तर्फबाट, आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो समूहबाट यहाँहरूले दुःख गरेर चाहिँ आउनुपर्छ। हाम्रो देशको लागि हो, हाम्रो धरानको लागि हो, हामी कसै एउटा व्यक्तिको लागि होइन। त्यस कारणले यहाँ सम्पूर्णलाई भोलि चुला निम्तो छ ज्येष्ठ नागरिक पार्कमा। र अब अर्को के कुरा भन्न चाहन्छु भने हामीले धेरै कुराहरू गरिरहेका छौँ। हाम्रो पार्टी अध्यक्ष हर्कराज राई साम्पाङज्यूले, माननीयज्यू, उहाँले हामीलाई धेरै कुराहरू दिएर जानुभएको छ। यो दिइरहेको कुराहरूमा धेरै साथीहरूले अब हर्क साम्पाङ केन्द्र गएपछि यी उहाँले चलाएका सम्पूर्ण अभियानहरू सेलाउँछन्, हामी हेर्दै मात्रै जाउँ, कति दिन रहेछ फुर्ती भनेका छन्। तर हामी सबैले यो कुरालाई चिर्नको लागि म एक्लैले काफी हुँदिनँ। यो श्रमदानमा, यो अभियानमा म एक्लै मात्रै होइन, म जति आवश्यक छ यो अभियानलाई तपाईँको त्यति आवश्यक छ। यहाँ कोही ठुलो मान्छे छैन, कोही यहाँ सानो मान्छे छैन। म बेगर तपाईँ अपुरो, तपाईँ बेगर म अपुरो। त्यस कारणले गर्दाखेरि यहाँ ऊ त्यो चाहिँ नि उसले माइकमा बोल्ने मान्छे चाहिँ ठुलो हो, यसले चाहिँ ठुलो पद पाउँछ, यसलाई नमस्कार गर्नुपर्छ भन्ने कुरो हुँदैन। मैले सम्पूर्ण मेरो अग्रज दाजु दिदीहरूलाई र हाम्रो भाइ बहिनीहरूलाई भन्ने गरेको छु, नमस्ते त्यति साह्रो नगरिरहँदा हुन्छ, मलाई त्यति साह्रो नमस्ते नगर्नु, तपाईँ जस्तो त्यस्तै हो म पनि। किनकि यो नमस्ते भन्ने यस्तो चिज रहेछ, भरे नमस्ते गरेको हुन्छ, उता हेरेको हुन्छ, यता नमस्ते गर्नु दाजु नमस्ते भन्दो रहेछन्, उता हेरे उता आफ्नो ध्यान चाहिँ उता भएको कारणले यता देख्दिनँ। अनि तपाईँले मैले अघि दुई खेप नमस्ते गरिसकेँ, बोलाउनु हुन्न भन्नुहुन्छ। स्वाभाविक रूपमा यो हो, त्यस्तो हुन्छ। तर मैले तपाईँहरूको नमस्कारलाई अपहेलना गरेको चाहिँ होइन, म कहिले त्यस्तो गर्दिनँ, मैले गर्नु पनि नपरोस्, किनकि तपाईँहरूको सबैको सम्मान मलाई बराबर छ, तपाईँहरूले गरिरहनुहुन्छ। तर मैले पनि कुनै मोड कता हुन्छ, कुनै दिमाग कता भएको कारणले गर्दाखेरि तपाईँहरूको नमस्कारलाई सम्मान गर्न सक्दिनँ, त्यसमा म फेरि पनि यहाँहरूलाई माफी चाहन्छु। र यो अभियानहरू साथीहरूले त्यसो भनिरहँदाखेरि हामीले यो अभियानलाई अझै पनि तीव्र रूपमा ठुलो बनाउनुपर्छ, यसलाई यसको आकार ठुलो बनाउनुपर्छ। यो ठुलो बनाउँछु मैले मात्रै भनेर हुँदैन, म को र त्यस्तो ठुलो बनाउने? तर तपाईँ सम्पूर्ण श्रमदाता नगरवासीले साथ दिनुभयो भने अवश्य पनि सम्भव छ। यो श्रमदान बृहत, यो हाम्रो हरेक अभियानहरू बृहत भएर आउनेछन्। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण नगरवासी श्रमदाताज्यूहरूलाई मेरो अनुरोध पनि छ, तपाईँ हामी सबै एउटा मालामा गाँसिएको फुल जस्तो भएर हामी अगाडि बढ्ने दिन आएको छ। हामीलाई अहिले धरानका विकासका कुराहरू गर्दै गर्दाखेरि थुप्रै काँडाहरू छन्, काँडामा टेक्नु पर्दैछ, तपाईँहरूलाई थाहा भइसकेको छ। त्यस कारणले गर्दाखेरि मैले फेरि धेरै त्यही कुरालाई कोट्याइराख्नु पनि राम्रो लाग्दैन। तपाईँहरूले देखिराख्नु भएको छ सामाजिक सञ्जाल हुँदो हामीले यो टिमले गरेको श्रमदान हाम्रो मात्रै हो र, हाम्रो ठाउँको लागि मात्रै हो र, यो आम धरानेको लागि हो, आम धरानको लागि हो। त्यस कारणले गर्दा साथीहरूले काँटीमा टेकाउँदैछन् घरिघरि, दुःख लाग्छ। हामी पनि त्यहीँबाट आएको, भोलि हामी पनि हुनेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण श्रमदाताको सहयोग साथ, नगरवासीको सहयोग साथको सदा म अपेक्षा राख्नेछु र तपाईँहरूसँग हातेमालो गरेर म सदा अगाडि बढ्ने मेरो प्रतिबद्धता छ। मैले मात्रै गरेको कुरा कुनै पनि मेरो मात्रै कुरा लागु हुनुपर्छ भन्ने होइन। म कुनै पनि निर्णय कुराहरू गर्छु, यो सबै टोलवासी वडावासीसँग मिलेर मात्रै म कुनै पनि निर्णय फाइनल निर्णय पुग्नेछु। यो मेरो प्रतिबद्धता हो तपाईँसँग। त्यस कारणले गर्दाखेरि मैले अब धेरै बोल्न चाहिनँ। हजुरहरूको समय साथले हाम्रो यो आजको नवरस कार्यक्रम भव्य सभ्यको साथमा सफल भएको जानकारी गराउन चाहन्छु। हाम्रो मिडियाका साथीहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले हामीले गरेको काम, हामीले गरेको अभ्यासहरूलाई विश्वमा पुर्याइदिनु भएको छ। त्यही पुर्याए बापत हामीलाई विभिन्न शीर्षकमा हामीले सहयोग पाइरहेका छौँ। म मित्र पत्रकार साथीहरूको नाममा एकताल जोरदार ताली बजाइदिनु होला, म विनम्र अनुरोध पनि गर्न चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद। अब आउने दिनमा सदा हामी यसै गरी एउटै मालाको फुल जस्तै गाँसिएर अगाडि बढ्ने छौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। साथै यो आजको कार्यक्रम यहीँ समापन भएको पनि जानकारी गर्न चाहन्छु। हस्त, धन्यवाद। एउटा फोटो चाहिँ खिचेर जाउँ।